कुन भन्नुपर्दा इङ्ग्लिसमा के भन्ने सर?
Which, W H I C H, which.
Which. Which भनेको कुन। कुन चाहिँ भनेर भन्नुपर्दा चाहिँ?
Which मा one थपेर यसरी भन्ने, which one. Which one भनेको कुन चाहिँ।
Which one? कुरो त्यसो रहेछ है। कुन भन्नुपर्दा which, कुन चाहिँ भन्नुपर्दा which one. अनि कुन कुन भनेर नेपालीमा भन्छौँ नि हामी, इङ्ग्लिसमा चाहिँ which which भन्ने हो सर?
Which ones. Which one भनेको कुन चाहिँ, which ones भनेको कुन कुन। ल अब तपाई पनि भन्नुहोस् त, which ones.
A, which ones पो भन्ने? Which ones भनेको कुन कुन। तिम्रो कुन हो भनेर सोध्नु पर्दा नि सर?
यसरी भन्नुहोस् इङ्ग्लिसमा, which is yours. तिम्रो वा तपाईको भन्नुपर्दा yours. यसको लागि your पनि भन्न मिल्छ, तर वाक्यको कुन ठाउँमा आउँछ त्यसमा भर पर्छ। यहाँ चाहिँ yours नै भन्नुपर्छ। ल, which is yours भन्नुहोस् त।
Which is yours? Which is yours? कुन चाहिँ तिम्रो हो?
Which one is yours?
Which one is yours? कुन कुन तिम्रो हो भनेर सोध्नु पर्दा?
कुन कुन तिम्रो हो भनेर भन्नुपर्दा यसरी भन्नुहोस्, which ones are yours? Which ones are yours? ल भन्नुहोस् त तपाई पनि।
Which ones are yours? ए साथी, कुन कुन चाहिँ तिम्रो हो? Which ones are yours? तिमीलाई कुन मनपर्छ भनेर सोध्नु पर्दा कसरी पो हो सर, भनिदिनुहोस् त।
Which do you like? फेरि एकपल्ट, which do you like?
Which do you like? तिमीलाई कुन मनपर्छ भनेर सोध्नु पर्दा which do you like? अनि त्यसै गरी तिमीलाई कुन चाहिँ मन पर्यो भनेर सोध्नु पर्दा चाहिँ?
कुन चाहिँ भन्नुपर्दा which one भन्ने कुरा त तपाईले भर्खरै सिक्नु भएको छ हैन? ल यसलाई सुन्नुहोस् त, which one do you like? अब तपाईको भन्ने पालो।
Which one do you like? फेरि एकपल्ट ल sir, which one do you like? ल है साथीहरू, तपाईहरू पनि अंग्रेजी सिक्दै हुनुहुन्छ भने यसरी नै सिकाउँ है त। सरको पछि पछि बोल्ने अनि सिकिहालिन्छ नि। हामीलाई हाम्रो इङ्ग्लिस गुरु सरले डोराउँदै डोराउँदै सिकाइहाल्नुहुन्छ नि। तर लाइक सब्सक्राइब चाहिँ गरिरहनु है साथीहरू। लौ अघि बढौँ। ए, मेरो हातमा त यो कुरा थियो, यो कसलाई पो दिने हो? यो कुरोलाई अंग्रेजीमा कसरी भन्ने सर? यो कसलाई दिने भनेर?
कसलाई भन्नुपर्दा इङ्ग्लिसमा whom। कसलाई दिने, whom to give.
Whom to give. Whom भनेको कसलाई, गिभ भनेको दिनु। Whom to give. कसलाई भेट्ने?
यसलाई यसरी, whom to meet.
Whom to meet. Meet भनेको त मासु भनेर मात्रै थाहा थियो मलाई त, भेट्नुलाई पनि मिट भन्दा रहेछन्। ए के रे सर? मासु मिट चाहिँ MEAT, भेट्नु मिट चाहिँ MEET। हिज्जे बेग्लै तर उच्चारण त एउटै पो हुँदो रहेछ। कसलाई भेट्ने? Whom to meet. के हेर्ने?
What to see.
What to see. What भनेको के, सी भनेको हेर्नु। What to see. कसरी गर्ने?
इङ्ग्लिसमा कसरी भन्नुपर्दा पनि how र कस्तो भन्नुपर्दा पनि how. कसरी गर्ने, How to do it.
How to do it. How भनेको कसरी, how to do it. कसलाई कुर्ने?
Whom to wait for.
Whom to wait for. Whom भनेको कसलाई, वेट भनेको कुर्नु। अनि यो फर चाहिँ हुमसँग लागेको रे सरले भन्नुभएको। हुम फर भनेको खासमा कसको लागि भन्ने अर्थ हुन्छ रे। कसको लागि कुर्ने अथवा कसलाई कुर्ने भन्नुपर्दा हुम टु वेट फर। किन कुर्ने?
किन कुर्नु अथवा किन कुर्ने भन्नुपर्दा why wait.
Why wait? Why को अर्थ किन, किन कुर्ने? Why wait? कतिन्जेल कुर्ने नि?
How long to wait.
How long to wait? कतिन्जेल भन्नुपर्दा पनि how long, कति लामो भन्नुपर्दा पनि how long रे। त्यसो पो हुँदो रहेछ सरले सिकाउनु भएको। कतिन्जेल कुर्ने? How long to wait? के ल्याउने हो?
इंग्लिशमा यसरी भन्नुस्, what to bring. ल भन्नुस् त।
What to bring? के ल्याउनु अथवा के ल्याउने भनेर सोध्नु पर्दा what to bring. कहाँ पाउने भनेर सोध्नु पर्दा चाहिँ
Where to get.
Where to get. Where भनेको कहाँ, गेट भनेको पाउनु। Where to get. कता लैजाने हो अथवा कता लैजानु भनेर सोध्नु पर्दा
कता अथवा कहाँ भन्नुपर्दा where. Where to take. Take भनेको लैजानु वा लानु। Where to take.
Where to take. Take भनेको लैजानु। Where to take. कहाँ राख्नु अथवा कहाँ राख्ने भनेर सोध्नु पर्दा
राख्नुलाई इंग्लिशमा भनिन्छ keep. Where to keep. कहाँ राख्नु, कहाँ राख्ने। Where to keep.
Where to keep. Keep भनेको राख्नु, वेयर भनेको कहाँ, कहाँ राख्नु भन्नुपर्दा वेयर टु किप। यो मोबाइल कहाँ राख्नु भन्नुपर्दा where to keep this mobile. मैले ठिक भने त सर? भने रे, भने रे, सरले मुन्टो हल्लाउनु भयो। यो मोबाइल कहाँ राख्ने? Where to keep this mobile. कुन चाहिँ छान्ने हो अथवा कुन चाहिँ रोज्ने?
Which one to choose. यसरी भन्नुस्। फेरि एकपल्ट, which one to choose.
Which one to choose. अघि भर्खरै हामीले सिकेको है, कुन चाहिँ भन्नुपर्दा which one भनेर भन्नुपर्छ। कुन चाहिँ छान्ने भनेर भन्नुपर्दा which one to choose. छान्नु वा रोज्नु भन्नुपर्दा चाहिँ choose. Which one to choose. कसलाई भन्ने हो?
यसको लागि यो दुई तरिकामा जुन भने पनि हुन्छ ल। Who to tell अथवा whom to tell. फेरि एकपल्ट, who to tell अथवा whom to tell.
Who to tell अथवा whom to tell, यो दुईटै सही हो रे है साथीहरू, सरले भन्नुभयो। Who to tell अथवा whom to tell जुन भने पनि हुन्छ रे। के भन्नु अथवा के भन्ने?
के भन्ने अथवा के भन्नु भन्नुपर्दा चाहिँ what to tell. What to tell. What to tell.
What to tell. Tell भनेको भन्नु अथवा बताउनु। के भन्ने, के सुनाउने, के बताउने भन्नुपर्दा what to tell.
कुन भन्नुपर्दा इंग्लिशमा के भन्ने sir?
Which, W H I C H, which.
Which. Which भनेको कुन। कुन चाहिँ भनेर भन्नुपर्दा चाहिँ
Which मा one थपेर यसरी भन्ने, which one. Which one भनेको कुन चाहिँ।
Which one? कुरो त्यसो रहेछ है। कुन भन्नुपर्दा which, कुन चाहिँ भन्नुपर्दा which one. अनि कुन कुन भनेर नेपालीमा भन्छौँ नि हामी, इंग्लिशमा चाहिँ which which भन्ने हो सर?
Which ones. Which one भनेको कुन चाहिँ, which ones भनेको कुन कुन। ल अब तपाई पनि भन्नुहोस् त, which ones.
A which ones पो भन्ने? Which ones भनेको कुन कुन। तिम्रो कुन हो भनेर सोध्नु पर्दा नि सर?
यसरी भन्नुहोस् इंग्लिशमा, which is yours. तिम्रो वा तपाईको भन्नुपर्दा yours. यसको लागि your पनि भन्न मिल्छ, तर वाक्यको कुन ठाउँमा आउँछ त्यसमा भर पर्छ। यहाँ चाहिँ yours नै भन्नुपर्छ ल। Which is yours भन्नुहोस् त।
Which is yours? Which is yours? कुन चाहिँ तिम्रो हो?
Which one is yours?
Which one is yours? कुन कुन तिम्रो हो भनेर सोध्नु पर्दा
कुन कुन तिम्रो हो भनेर भन्नुपर्दा यसरी भन्नुहोस्, Which ones are yours? Which ones are yours? ल भन्नुहोस् त तपाई पनि।
Which ones are yours? ए साथी, कुन कुन चाहिँ तिम्रो हो? Which ones are yours? तिमीलाई कुन मनपर्छ भनेर सोध्नु पर्दा कसरी पो हो सर? भनिदिनुहोस् त।
Which do you like? फेरि एकपल्ट, Which do you like?
Which do you like? तिमीलाई कुन मनपर्छ भनेर सोध्नु पर्दा Which do you like? अनि त्यसै गरी तिमीलाई कुन चाहिँ मन पर्यो भनेर सोध्नु पर्दा चाहिँ
कुन चाहिँ भन्नुपर्दा which one भन्ने कुरा त तपाईले भर्खरै सिक्नु भएको छ हैन? ल यसलाई सुन्नुहोस् त, Which one do you like? अब तपाईको भन्ने पालो।
Which one do you like? फेरि एकपल्ट ल sir. Which one do you like? ल है साथीहरू, तपाईहरू पनि अंग्रेजी सिक्दै हुनुहुन्छ भने यसरी नै सिकौँ है त। सरको पछि पछि बोल्ने अनि सिकिहालिन्छ नि। हामीलाई हाम्रो इङ्ग्लिस गुरु सरले डोराउँदै डोराउँदै सिकाइहाल्नुहुन्छ नि। तर लाइक सब्सक्राइब चाहिँ गरिरहनु है साथीहरू। लौ अघि बढौँ। ए मेरो हातमा त यो कुरा थियो, यो कसलाई पो दिने हो? यो कुरोलाई अंग्रेजीमा कसरी भन्ने सर? यो कसलाई दिने भनेर?
कसलाई भन्नुपर्दा इंग्लिशमा whom। कसलाई दिने, whom to give।
Whom to give. Whom भनेको कसलाई, गिभ भनेको दिनु। Whom to give. कसलाई भेट्ने?
यसलाई यसरी, whom to meet।
Whom to meet. Meet भनेको त मासु भनेर मात्रै थाहा थियो मलाई त, भेट्नुलाई पनि मिट भन्दा रहेछन्। ए के रे सर? मासु मिट चाहिँ MEAT, भेट्नु मिट चाहिँ MEET। हिज्जे बेग्लै तर उच्चारण त एउटै पो हुँदो रहेछ। कसलाई भेट्ने? Whom to meet. के हेर्ने?
What to see।
What to see. What भनेको के, सी भनेको हेर्नु। What to see. कसरी गर्ने?
इंग्लिशमा कसरी भन्नुपर्दा पनि how र कस्तो भन्नुपर्दा पनि how। कसरी गर्ने, How to do it.
How to do it. How भनेको कसरी, how to do it. कसलाई कुर्ने?
Whom to wait for.
Whom to wait for. Whom भनेको कसलाई, वेट भनेको कुर्नु। अनि यो फर चाहिँ हुमसँग लागेको रे सरले भन्नुभएको। हुम फर भनेको खासमा कसको लागि भन्ने अर्थ हुन्छ रे। कसको लागि कुर्ने अथवा कसलाई कुर्ने भन्नुपर्दा हुम टु वेट फर। किन कुर्ने?
किन कुर्नु अथवा किन कुर्ने भन्नुपर्दा why wait.
Why wait. Why को अर्थ किन, किन कुर्ने? Why wait. कतिन्जेल कुर्ने नि?
How long to wait.
How long to wait. कतिन्जेल भन्नुपर्दा पनि how long, कति लामो भन्नुपर्दा पनि how long रे। त्यसो पो हुँदो रहेछ सरले सिकाउनु भएको। कतिन्जेल कुर्ने? How long to wait. के ल्याउने हो?
इंग्लिशमा यसरी भन्नुस्, what to bring. ल भन्नुस् त।
What to bring. के ल्याउनु अथवा के ल्याउने भनेर सोध्नु पर्दा what to bring. कहाँ पाउने भनेर सोध्नु पर्दा चाहिँ
Where to get.
Where to get. Where भनेको कहाँ, गेट भनेको पाउनु। Where to get. कता लैजाने हो अथवा कता लैजानु भनेर सोध्नु पर्दा
कता अथवा कहाँ भन्नुपर्दा where. Where to take. Take भनेको लैजानु वा लानु। Where to take.
Where to take. Take भनेको लैजानु। Where to take. कहाँ राख्नु अथवा कहाँ राख्ने भनेर सोध्नु पर्दा
राख्नुलाई इंग्लिशमा भनिन्छ keep. Where to keep. कहाँ राख्नु, कहाँ राख्ने। Where to keep.
Where to keep. Keep भनेको राख्नु, वेयर भनेको कहाँ, कहाँ राख्नु भन्नुपर्दा वेयर टु किप। यो मोबाइल कहाँ राख्नु भन्नुपर्दा where to keep this mobile. मैले ठिक भने त सर? भने रे, भने रे, सरले मुन्टो हल्लाउनु भयो। यो मोबाइल कहाँ राख्ने? Where to keep this mobile. कुन चाहिँ छान्ने हो अथवा कुन चाहिँ रोज्ने?
Which one to choose. यसरी भन्नुस्। फेरि एकपल्ट, which one to choose.
Which one to choose. अघि भर्खरै हामीले सिकेको है, कुन चाहिँ भन्नुपर्दा which one भनेर भन्नुपर्छ। कुन चाहिँ छान्ने भनेर भन्नुपर्दा which one to choose. छान्नु वा रोज्नु भन्नुपर्दा चाहिँ choose. Which one to choose. कसलाई भन्ने हो?
यसको लागि यो दुई तरिकामा जुन भने पनि हुन्छ ल। Who to tell अथवा whom to tell. फेरि एकपल्ट, who to tell अथवा whom to tell.
Who to tell अथवा whom to tell, यो दुईटै सही हो रे है साथीहरू, सरले भन्नुभयो। Who to tell अथवा whom to tell जुन भने पनि हुन्छ रे। के भन्नु अथवा के भन्ने?
के भन्ने अथवा के भन्नु भन्नुपर्दा चाहिँ what to tell. What to tell. What to tell.
What to tell. Tell भनेको भन्नु अथवा बताउनु। के भन्ने, के सुनाउने, के बताउने भन्नुपर्दा what to tell.
कुन भन्नुपर्दा इङ्ग्लिसमा के भन्ने sir?
Which, W H I C H, which.
Which. Which भनेको कुन। कुन चाहिँ भनेर भन्नुपर्दा चाहिँ?
Which मा one थपेर यसरी भन्ने, which one. Which one भनेको कुन चाहिँ।
Which one? कुरो त्यसो रहेछ है। कुन भन्नुपर्दा which, कुन चाहिँ भन्नुपर्दा which one. अनि कुन कुन भनेर नेपालीमा भन्छौँ नि हामी, इङ्ग्लिसमा चाहिँ which which भन्ने हो सर?
Which ones. Which one भनेको कुन चाहिँ, which ones भनेको कुन कुन। ल अब तपाई पनि भन्नुहोस् त, which ones.
A which ones पो भन्ने? Which ones भनेको कुन कुन। तिम्रो कुन हो भनेर सोध्नु पर्दा नि सर?
यसरी भन्नुहोस् इङ्ग्लिसमा, which is yours. तिम्रो वा तपाईको भन्नुपर्दा yours. यसको लागि your पनि भन्न मिल्छ, तर वाक्यको कुन ठाउँमा आउँछ त्यसमा भर पर्छ। यहाँ चाहिँ yours नै भन्नुपर्छ ल। Which is yours भन्नुहोस् त।
Which is yours? Which is yours? कुन चाहिँ तिम्रो हो?
Which one is yours?
Which one is yours? कुन कुन तिम्रो हो भनेर सोध्नु पर्दा?
कुन कुन तिम्रो हो भनेर भन्नुपर्दा यसरी भन्नुहोस्, Which ones are yours? Which ones are yours? ल भन्नुहोस् त तपाई पनि।
Which ones are yours? ए साथी, कुन कुन चाहिँ तिम्रो हो? Which ones are yours? तिमीलाई कुन मनपर्छ भनेर सोध्नु पर्दा कसरी पो हो सर, भनिदिनुहोस् त।
Which do you like? फेरि एकपल्ट, Which do you like?
Which do you like? तिमीलाई कुन मनपर्छ भनेर सोध्नु पर्दा Which do you like? अनि त्यसै गरी तिमीलाई कुन चाहिँ मन पर्यो भनेर सोध्नु पर्दा चाहिँ?
कुन चाहिँ भन्नुपर्दा which one भन्ने कुरा त तपाईले भर्खरै सिक्नु भएको छ हैन? ल यसलाई सुन्नुहोस् त, Which one do you like? अब तपाईको भन्ने पालो।
Which one do you like? फेरि एकपल्ट ल sir, Which one do you like? ल है साथीहरू, तपाईहरू पनि अंग्रेजी सिक्दै हुनुहुन्छ भने यसरी नै सिकाउँ है त। सरको पछि पछि बोल्ने अनि सिकिहालिन्छ नि। हामीलाई हाम्रो इङ्ग्लिस गुरु सरले डोराउँदै डोराउँदै सिकाइहाल्नुहुन्छ नि। तर लाइक सब्सक्राइब चाहिँ गरिरहनु है साथीहरू। लौ अघि बढौँ। ए मेरो हातमा त यो कुरा थियो, यो कसलाई पो दिने हो? यो कुरोलाई अंग्रेजीमा कसरी भन्ने सर? यो कसलाई दिने भनेर?
कसलाई भन्नुपर्दा इङ्ग्लिसमा whom। कसलाई दिने, whom to give.
Whom to give. Whom भनेको कसलाई, गिभ भनेको दिनु। Whom to give. कसलाई भेट्ने?
यसलाई यसरी, whom to meet.
Whom to meet. Meet भनेको त मासु भनेर मात्रै थाहा थियो मलाई त, भेट्नुलाई पनि मिट भन्दा रहेछन्। ए के रे सर? मासु मिट चाहिँ MEAT, भेट्नु मिट चाहिँ MEET। हिज्जे बेग्लै तर उच्चारण त एउटै पो हुँदो रहेछ। कसलाई भेट्ने? Whom to meet. के हेर्ने?
What to see.
What to see. What भनेको के, सी भनेको हेर्नु। What to see. कसरी गर्ने?
इङ्ग्लिसमा कसरी भन्नुपर्दा पनि how र कस्तो भन्नुपर्दा पनि how. कसरी गर्ने, How to do it.
How to do it. How भनेको कसरी, how to do it. कसलाई कुर्ने?
Whom to wait for.
Whom to wait for. Whom भनेको कसलाई, वेट भनेको कुर्नु। अनि यो फर चाहिँ हुमसँग लागेको रे सरले भन्नुभएको। हुम फर भनेको खासमा कसको लागि भन्ने अर्थ हुन्छ रे। कसको लागि कुर्ने अथवा कसलाई कुर्ने भन्नुपर्दा हुम टु वेट फर। किन कुर्ने?
किन कुर्नु अथवा किन कुर्ने भन्नुपर्दा why wait.
Why wait? Why को अर्थ किन, किन कुर्ने? Why wait? कतिन्जेल कुर्ने नि?
How long to wait.
How long to wait? कतिन्जेल भन्नुपर्दा पनि how long, कति लामो भन्नुपर्दा पनि how long रे। त्यसो पो हुँदो रहेछ सरले सिकाउनु भएको। कतिन्जेल कुर्ने? How long to wait? के ल्याउने हो?
इंग्लिशमा यसरी भन्नुस्, what to bring. ल भन्नुस् त।
What to bring? के ल्याउनु अथवा के ल्याउने भनेर सोध्नु पर्दा what to bring. कहाँ पाउने भनेर सोध्नु पर्दा चाहिँ
Where to get.
Where to get. Where भनेको कहाँ, गेट भनेको पाउनु। Where to get. कता लैजाने हो अथवा कता लैजानु भनेर सोध्नु पर्दा
कता अथवा कहाँ भन्नुपर्दा where. Where to take. Take भनेको लैजानु वा लानु। Where to take.
Where to take. Take भनेको लैजानु। Where to take. कहाँ राख्नु अथवा कहाँ राख्ने भनेर सोध्नु पर्दा
राख्नुलाई इंग्लिशमा भनिन्छ keep. Where to keep. कहाँ राख्नु, कहाँ राख्ने। Where to keep.
Where to keep. Keep भनेको राख्नु, वेयर भनेको कहाँ, कहाँ राख्नु भन्नुपर्दा वेयर टु किप। यो मोबाइल कहाँ राख्नु भन्नुपर्दा where to keep this mobile. मैले ठिक भने त सर? भने रे, भने रे, सरले मुन्टो हल्लाउनु भयो। यो मोबाइल कहाँ राख्ने? Where to keep this mobile. कुन चाहिँ छान्ने हो अथवा कुन चाहिँ रोज्ने?
Which one to choose. यसरी भन्नुस्। फेरि एकपल्ट, which one to choose.
Which one to choose. अघि भर्खरै हामीले सिकेको है, कुन चाहिँ भन्नुपर्दा which one भनेर भन्नुपर्छ। कुन चाहिँ छान्ने भनेर भन्नुपर्दा which one to choose. छान्नु वा रोज्नु भन्नुपर्दा चाहिँ choose. Which one to choose. कसलाई भन्ने हो?
यसको लागि यो दुई तरिकामा जुन भने पनि हुन्छ ल। Who to tell अथवा whom to tell. फेरि एकपल्ट, who to tell अथवा whom to tell.
Who to tell अथवा whom to tell, यो दुईटै सही हो रे है साथीहरू, सरले भन्नुभयो। Who to tell अथवा whom to tell जुन भने पनि हुन्छ रे। के भन्नु अथवा के भन्ने?
के भन्ने अथवा के भन्नु भन्नुपर्दा चाहिँ what to tell. What to tell. What to tell.
What to tell. Tell भनेको भन्नु अथवा बताउनु। के भन्ने, के सुनाउने, के बताउने भन्नुपर्दा what to tell.